दर्शकबिनहरू, आज 9 दिनसम्म आउँदा चलचित्र रामायणले कति कमायो? झुट नबोलेर भन्दैछु, यो भिडियो बनाउनसम्म चलचित्र रामायणको निर्माण टिमले 1 रुपियाँ पनि बक्स अफिस कलेक्सन भए नभएको जानकारी गराएको छैन। तर सामाजिक सञ्जाल युट्युबमा चलचित्र रामायणले 8 करोड, 10 करोड, 2 करोड कमायो भन्ने कुरा के हो? आउनुस्, आजको यो भिडियोमा म ए टु जेड पोल खोल्दैछु। यदि तपाईँहरूले भिडियो स्किप गर्नुभयो भने तपाईँले केही कुरा पनि बुझ्नु हुँदैन, त्यसकारण भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आजको यो भिडियो स्पेसल हुनेवाला छ र जति पनि हाम्रा रेगुलर भ्युवरहरू हुनुहुन्छ, प्लिज भिडियोलाई लाइक गर्न अवश्य पनि नछुटाउनुहोला। चलचित्र रामायणलाई असफल देख्ने केही मिडियाकर्मी तपाईँहरूले चिनिहाल्नुहुन्छ, सायद मैले चिनाइरहनु पर्दैन होला। अभिनेता पहल शाह र अभिनेत्री पूजा शर्माको चलचित्र रामायणलाई कुराको खेती गर्ने मिडियाले फलप भयो भनिरहेका छन्। ए बाबा, रामायण हिट भयो कि फलप भयो भनेर दर्शकले देखाइसकेका छन्। यो अवस्थामा पनि फिल्मले दर्शकहरूबाट यत्तिको साथ सपोर्ट पाउनु नै ठुलो हो। बाँकी फिल्म हिट त दर्शकले आफै बनाइहाल्छन्। गोदी मिडियाले फलप भयो भन्दैमा फिल्म डुब्दैन। Okay, back to the video. ए साथी, यदि तिमी नेपाली चलचित्रलाई माया गर्न सक्दैनौ भने घृणा पनि नगर, किनभने हामीले आफ्नो नजरबाट मात्र फिल्म देखेका हुन्छौँ। एउटा कलाकारले सबै दर्शकहरूको नजरबाट एउटा फिल्मलाई देखेको हुन्छ। And we are discuss about next point. अहिले धेरै दर्शकहरू सामाजिक सञ्जाल युट्युबमा झुकिरहेका छन्, किनभने दर्शकहरूमा एउटा क्युरियोसिटी के रहेको छ भने चलचित्र रामायणले कति कमायो होला भन्ने। त्यसैले प्राय प्रत्येक दिन दर्शकहरू बक्स अफिस कलेक्सन बारे बुझ्न चाहिरहेका हुन्छन् अनि युट्युबमा क्रिएटरहरूको भिडियो देख्छन्। चलचित्र रामायणले काहीँ 8 करोड कमाएको, काहीँ 10 करोड, काहीँ 4 करोड कमाएको भिडियोहरू सजिलै देख्छन्। कतिपय क्रिएटरहरूले त थम्बनेललाई क्लिक बेट बनाउनको लागि मात्रै 8-10 करोड लेखिरहेका हुन्छन् भने तर धेरैजसो क्रिएटरहरूले प्रत्येक दिन बक्स अफिस कलेक्सन करोडौँमा भएको एक्ज्याक्ट रूपमा जानकारी दिइरहेका हुन्छन्। कसरी थाहा हुन्छ हो ती सबै क्रिएटरहरूलाई? अफिसियल रूपमा त कुनै जानकारी आएको छैन। I think ती सबै क्रिएटरहरूले सिनेमा हलमा भएको पब्लिक अटेन्सनलाई जज गर्छन् या मैले जस्तै नेपाली सिनेमा हलहरूको सबै वेबसाइटमा टिकट बिक्री भएको सङ्ख्याहरूलाई काउन्टिङ गरेर म्याक्सिमम हुन सक्ने रकमलाई जानकारी गराउँछन्। And last point of my view, आजको टोटल बक्स अफिस कलेक्सन 10 देखि 15 लाखको बिचमा भएको अनुमान गर्न सकिन्छ, किनभने अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त साम्बाला चलचित्र नेपाली सिनेमा हलहरूमा हिजोदेखि लागिरहेको छ। चलचित्र साम्बालाले चलचित्र रामायणलाई थोरै असर गरे पनि चलचित्र रामायण हेर्ने दर्शकहरूको सङ्ख्या भने शुक्रबारको तुलनामा आज बढेको छ र नाइट सोमा अझ धेरै बढ्ने अनुमान गरिएको छ। अब चलचित्र रामायणलाई आफ्नो लगानी सुरक्षित गर्न निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। र दर्शकबिनहरू, तपाईँहरूले अहिलेसम्म चलचित्र रामायण हेर्नुभयो कि होइन? हेर्नुभएको भए चलचित्र रामायण कस्तो थियो कमेन्ट सेक्सनमा भन्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.